नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज पनि नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलको लागि चाहिँ यति बेला म स्थलगत रिपोर्टिङको लागि चाहिँ यति बेला उच जिल्लामा आइपुगेको छु। यहाँ चाहिँ नेपाल मगर समाज शाखा पोल्यान्डद्वारा चाहिँ आयोजित सांस्कृतिक कार्यक्रमको चाहिँ के कस्तो छ भनेर म स्थलगत रिपोर्टिङको लागि चाहिँ यति बेला उच जिल्लामा आइपुगेको छ। कलाकार पनि आइसक्नु भएको छ, कलाकारलाई पनि हामीले रिसिभ गरिसकेका छौँ हाम्रो यो जिल्लामा। अब हामी एकछिनपछि कार्यक्रम सुरुवाती गर्नेछौँ र त्यसमा चाहिँ पोल्यान्डको चाहिँ सम्पूर्ण माननीयज्यूहरू पनि आउने यहाँ कुराकानी छ, जो चाहिँ पोल्यान्डमा लामो समय बिताइसक्नु भएको उहाँहरूको पनि अतिथिको रूपमा उपस्थित हुनेछ र अरू हामी सम्पूर्ण नेपाली जनहरू पनि सांस्कृतिक कार्यक्रममा झुल्नको लागि, इन्जोय गर्नको लागि, रमाइलो गर्नको लागि उपस्थित हुनेछ। र हाम्रो साथै स्थानीय कलाकार जो नेपालदेखि चाहिँ यहाँ श्रमजीवी गर्दै जो उनीहरू श्रममा पनि आफू आत्मनिर्भर हुँदै र आफूसँग लुकेको कलाहरू पनि प्रस्तुत गर्ने अवसर भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी स्थानीय कलाकारहरूलाई पनि जोड्नेछौँ र अरू के कस्तो छ सम्पूर्ण फुल भिडियो हामी स्थलगतको रिपोर्टिङहरू अरू हामी एकछिन पछाडि तपाईँहरूलाई जोड्दै जानेछौँ र अरू हामी चाहिँ अरू टिकटकमा पनि जोडिनेछौँ र अरू हामी फुल भिडियो यसपछिको हामी यहीँ जोडिनेछौँ।
ओहो, के हो यार यस्तो यार, हामी पुरै रेकर्डेड हौ।
ठिक छ एकदम। नमस्कार नमस्कार नमस्कार। नमस्कार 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 नमस्कार। हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। म बिजी छु ल, मेरो दुइटै हात। मान्छे त टनकै आएछ।
भावना म्युजिक सोलुसन प्रस्तुत गर्दछ।
Hello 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 hello. आयोजित शान्ति श्री साङ्गीतिक साँझ 2025मा यहाँहरूलाई हार्दिक स्वागत गर्दै निर्धारित समयभन्दा केही ढिला हुन गएकोमा हामी आयोजक समिति क्षमा प्रार्थी रहँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शान्ति श्री परियार साङ्गीतिक साँझ 2025मा उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म नेपाल मगर सङ्घ शाखा पोल्यान्डका अध्यक्ष नवराज मगरज्यूलाई मेरो यो देब्रे साइडमा रहेको दोहोरमा बसेर सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्व अवैधानिक वाणिज्य दूत पोल्यान्डका वाणिज्य दूत बोधराज सुवेदीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका आदरणीय व्यक्तित्व एलिना पोखरेल सुवेदीज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका आदरणीय व्यक्तित्व आठौँ राष्ट्रिय महाधिवेशनबाट एनआरएनए पोल्यान्डको गरिमामय पदमा निर्वाचित आदरणीय नेतृत्व रिता न्यौपानेज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय व्यक्तित्व पूर्व आइसिसी सदस्य भीमबहादुर खड्काज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय व्यक्तित्व मित्रलाल पार्देज्यूलाई पनि म आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै अतिथिहरूलाई खादा, ब्याज र हामी मगरहरूको संस्कार अनुसारको पहिरनहरू लगाएर उहाँहरूलाई सम्मान गरिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका हाम्रो यस नेपाल मगर सङ्घ शाखा पोल्यान्डका प्रमुख संरक्षक भवेन्द्र गाहा मगरज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मैले देखिराखेको छु पूर्व आइसिसी सदस्य भीमबहादुर खड्काज्यू, तपाईँ पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू एनआरएन नेपोलियनका महासचिव उदयराज गिरी पनि हलमा हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय व्यक्तित्व नेपाली जनसम्पर्क समिति पोल्यान्डका सभापति भीमबहादुर परियारज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्च पोल्यान्डका कोही प्रतिनिधि उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इनास पोल्यान्डका प्रतिनिधि तथा अध्यक्ष उपस्थित हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रूपा इनास पोल्यान्डका अध्यक्ष तुलसी पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युएनएलएसका अध्यक्ष भीमबहादुर पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुल्मी समाज पोल्यान्डका प्रतिनिधि सुमन खरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलीय प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि पनि यहाँ उपस्थित हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय साहित्य समाज पोल्यान्डका अध्यक्ष तथा प्रतिनिधि पनि उपस्थित हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए पोल्यान्ड क्षेत्रीय समिति उजका सचिव मिनबहादुर विश्वकर्मा उपस्थित हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए पोल्यान्ड क्षेत्रीय समिति ब्रोसका अध्यक्ष तथा प्रतिनिधि उपस्थित हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुमारी कलेक्सनका प्रिय बहिनी कुमारी मोक्तान तपाईँ पनि हलमा उपस्थित हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुस्ताङ एन्ड मिल्क ग्रोसरी स्टोरका सञ्चालक मनिष दाहाल तपाईँ पनि उपस्थित हुनुहुन्छ भने म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको क्रमलाई हामी पछि जोड्ने नै छौँ, उहाँहरू सायद बाटोमा आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ। म ढिलो नगरिकन सभापति लगायत प्रमुख अतिथि सम्पूर्ण अतिथि महानुभावहरूलाई खादा ब्याज लगाएर हाम्रा कलाकारहरूले हामीले सम्मान गरिसक्नु भएको छ। म ढिलो नगरिकन अब हामी सबैजना राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दै।
आजको यस शान्ति श्री परियार साङ्गीतिक साँझ 2025का अध्यक्ष महोदय र यस संस्थाका संरक्षकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल मगर सङ्घ शाखा पोल्यान्डको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदछु। स्वागतम, स्वागतम, स्वागतम। प्रवासी भूमि पोल्यान्डमा हरेक ठाउँहरूमा रहेर कार्यरत रहेर पनि यहाँहरूले आफ्नो व्यस्तताका बावजुद पनि समय मिलाएर दिएर यस हलमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा मुरी मुरी धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। मगर समाज पोल्यान्डका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, नारायण पोल्यान्डका अध्यक्षज्यू रिता नेउपानेज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित प्रतिनिधि साथीहरू र त्यसको साथसाथै यहाँ यस मगर समाजले अर्गनाइज गरेको तीज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म डाक्टर एलिनी पोखरेल सुवेदीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु। सबैभन्दा त म तपाईँहरूलाई आज यो पोल्यान्डमा आएर हाम्रो नेपालको एक कल्चर संस्कृति मगर समाजले देखाएर यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा मलाई अति नै खुसी र गौरव महसुस भएको छ। र भविष्यमा पनि यसरी नै अरू कार्यक्रमहरू देख्न पाइयोस् र मगर समाज पोल्यान्ड शाखाका कमिटीलाई उहाँहरूलाई आगामी दिनहरूमा अरू शुभकामना टक्र्याउन चाहन्छु। यो कार्यक्रम विशेष तीजको लागि अर्गनाइज गर्नुभएको हुनाले उहाँहरूलाई म आफै पनि महिला भएको कारणले धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हामी दिदीबहिनीलाई विदेशमा एक माइत जस्तो बनाएर यो कार्यक्रम अर्गनाइज गर्नुभएको छ। धेरै धन्यवाद त्यसको लागि पनि। त्यसको साथसाथै म तपाईँहरूलाई यो भन्न चाहन्छु कि हामी विदेशमा छौँ, हामीलाई हाम्रा विभिन्न कल्चर, विभिन्न समाज, विभिन्न ट्रेडिसनका चिजहरू हामीहरूले बचाएर राख्नुपर्ने नेपालमै पनि विदेशमा पनि एकदमै जरुरी छ। र हामीले यो अर्गनाइज गर्दै गर्दाखेरि हामीले एउटा सम्झिनुपर्ने कुरा के हो भने विदेशमा छौँ, हामी नेपाली हौँ र यो सङ्घ संस्थाहरूले हामीलाई युनाइट गर्ने काम गरोस्। त्यही भन्दै आजको यस कार्यक्रम सफल रहोस् र मगर समाजका कमिटीलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद विशिष्ट अतिथि आदरणीय व्यक्तित्व एलिना पोखरेल सुवेदीज्यूलाई। त्यसै गरी मैले हलमा देखिराखेको छु हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको आदरणीय व्यक्तित्व तथा एनआरएनए पोल्यान्डका पूर्व अध्यक्ष नरेश सापकोटाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै छोटो शुभकामना मन्तव्यका लागि आठौँ राष्ट्रिय महाधिवेशनमा निर्वाचित हुन सफल सायद पोल्यान्डको यो इतिहासमा महिला नेतृत्व साझा संस्थाको रूपमा।
धेरै धेरै धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा गैर आवासीय नेपाली सङ्घ पोल्यान्डका संस्थापक अध्यक्ष तथा वर्तमान वाणिज्य दूत, अवैधानिक वाणिज्य दूत आदरणीय डाक्टर बोधराज सुवेदीज्यू, आदरणीय व्यक्तित्व डाक्टर एलिनी सुवेदीज्यू र यस निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रमलाई सफल बनाउनको लागि, सङ्गीतमय बनाउनको लागि, रमणीय बनाउनको लागि उपस्थित हुनुभएका आदरणीय पोल्यान्डवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र एनआरएनए पोल्यान्डको तर्फबाट सँगै सिङ्गो पोल्यान्डको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको दिन धेरै खुसी लाग्यो मलाई। सायद म पहिलोपटक यसरी एउटा मगर समाजले जुन कार्यक्रम आयोजना गर्नुभयो, यो एउटा ताज पहिराइदिनु भयो, यो मेरो लागि एकदमै खुसीको क्षण बनेको छ। असाध्यै रमणीय वातावरण देख्दैछु। यहाँहरूको यो अथक प्रयासले एउटा कार्यक्रम सफल गर्नको लागि कति धेरै खट्नुपर्छ, कति धेरै समय निकालेर हामी परदेशमा छौँ, धेरै गाह्रो हुन्छ, तर पनि आफ्नो संस्कृति बचाउनको लागि, आफ्नो वेशभूषा र आफ्नोपन बचाउनको लागि यो अथक प्रयास गर्नुभएको छ। यस टिमलाई मगर समाज पोल्यान्डको अध्यक्षज्यू लगायत यस टिमलाई म मनैदेखि नमन गर्न चाहन्छु। र म एनआरएनए पोल्यान्डको अध्यक्षको हैसियतले यहाँहरू सम्पूर्णलाई हामी जो जहाँ रहे पनि, जुनसुकै संस्था भए पनि हामी एउटै छाताभित्र रहनुपर्छ। हरेक क्षेत्रले आफ्नो आफ्नो भाषा, आफ्नो संस्कृति जोगाउँदै गर्दा हामी सबै नेपाली हौँ भन्ने कुरा बिर्सिनु हुँदैन। र म यही कारणले गर्दा पनि आज मेरो घरमा मृतक भाइको बहिनी घरमा छिन्, उनलाई म 2 घन्टाको लागि भए पनि म उपस्थित भएर आउँछु भनेर मैले छोडेर आएको छु। त्यसैले यस निमन्त्रणालाई र यहाँहरूको प्यारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै धेरै शब्दहरू बोल्न चाहिनँ, किन भन्दा आजको साँझ भनेको साङ्गीतिक साँझ हो। यसैले गर्दा धेरै बोल्न चाहिनँ। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व एनआरएनएफ पोल्यान्डका अध्यक्ष रिता न्यौपानेज्यूलाई। त्यसै गरी म ढिलो नगरिकन विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्व मित्रलाल पाण्डेज्यूलाई पनि म छोटो शुभकामना मन्तव्यका लागि म स्टेजमा निम्त्याउन चाहन्छु।
यस सभाका सभानायकज्यू, सर्वप्रथम त स्वीकार्नुहोस् न्यानो नमस्कार। यहाँ उपस्थित हुनुभएका यस सभाका प्रमुख अतिथिज्यू आदरणीय व्यक्तित्व डाक्टर बोधराज सुवेदीज्यू, एनआरएनए पोल्यान्डका अध्यक्ष श्री रिता न्यौपानेज्यू, डाक्टर अलिनी पोखरेल सुवेदीज्यू, श्री टङ्क कटुवालज्यू, श्री भीमबहादुर खड्काज्यू, श्री आदरणीय व्यक्तित्व नरेश सापकोटाज्यू र यस संस्थाका अध्यक्ष श्री नवराज मगरज्यू, सम्पूर्णलाई स्वीकार्नु सर्वप्रथम न्यानो नमस्कार। मगर समाजले जुन किसिमको कार्यक्रम गरेको छ, यस कार्यक्रमबाट हामीहरूले धेरै कुराहरू सिक्नु पर्दछ र यो सिक्ने अवसर आज दिनुभएको छ। किनकि मलाई पनि मगरसँग एउटा नजिकिने अवसर तपाईहरूलाई सुनाउन पाउँदा खुसी छु। जुन बेला मेरो सालनाल काट्दै थियो त्यतिखेर आदरणीय दाजु सिँगारू भन्ने दाजु भन्थ्यो, उहाँले मेरो सालनाल काटिदिनु भएको थियो। 2036 साल भनौँ फागुन 17 गते उहाँप्रति सम्मान प्रकट गर्दै आज तपाईहरूलाई पनि एउटा कस्तो भने एक किसिमको अपनत्व फिल भएको छ, एउटा नयाँपन भएको छ। र यो नमान्नुहोला कि कहिलेकाहीँ भनौँ विभिन्न ठाउँहरूबाट आउँदाखेरि ओहो आएन अथवा केही भनेर आजको दिनमा पनि मैले म आउन भन्नाले मेरो एउटा शारीरिक अवस्था पनि भन्नुपर्ने हुन्छ, किनकि 7 वर्षदेखि मैले सुई लगाइरहेको हुन्छु। सुगरको एउटा बिरामी भएको हुनाले रातभरि अनिदो हुन सक्दैन, तैपनि केही घन्टाको लागि जान्छु। नजिक वार्सा भइदिएको भए ठिक थियो, तर केही छैन। उहाँहरूलाई एउटा सम्मान प्रकट गर्नलाई र उहाँहरूको निमन्त्रणालाई स्वीकार गर्नलाई जान्छु भनेर आदरणीय दिदीले फोन गर्नुभयो र दाजुले गर्नुभएको थियो। र केही समयको लागि तपाईँहरूलाई एउटा भनौँ एउटा अनुशासकको सुसन परियारजीले पनि शुभकामना सुनाइदिनु होला भन्नुभएको छ, किनकि उहाँ आज हस्पिटल भर्ना हुनुपर्ने विडम्बना, उहाँको बच्चालाई हस्पिटल भर्ना गरिएको थियो, त्यो कारणले पनि उहाँ आउन पाउनु भएन। यो पनि म जानकारी गराउँदछु। र तपाईँहरूको आज भाषण गर्ने समय होइन, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमन गर्दै हामी जुनसुकै देश भनौँ ठाउँमा भए पनि एउटा देशको साझा फुलबारी हौ। हरेक जात जाति हामी आफैमा धनी छौँ। हरेक जात जातिहरूको आत्मसम्मानलाई सम्मान गर्नु नै त्यहाँ नेपालीत्व हो, त्यहाँ नेपालीपन हो। र हामी जहाँ जुन देशमा गए पनि हामी नेपाली हौँ र जहाँ गए पनि नेपाली भएर मर्न पाइयोस् र जुनसुकै जात जाति भए पनि हाम्रो देश भनेर मर्न पाइयोस्।
र जाँदा जाँदै जीवनभरको एउटा लडाइँ हरेक घरमा धारो होस्, हरेक गाउँमा सिँचाइ होस्। जय पानी अभियान, जय पानी अभियान। हवस् त, नमस्कार।
धन्यवाद आफ्ना गहकिला मन्तव्यको लागि। त्यसै गरी म छोटो मन्तव्यको लागि विशेष अतिथिको रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्व एनआरएनए पोल्यान्डका निवर्तमान आइसिसी सदस्य भीमबहादुर खड्काज्यूलाई।
भेषा र पहिचान र भाषालाई एकीकृत गर्न, संरक्षण गर्न र यसलाई सम्वर्धन गर्न जुन खालको यो कार्यक्रम गरेर एक खालको विशेष पहिचान बनाउने जुन खालको उद्देश्य राखेको छ, यसका लागि फेरि पनि नेपाल मगर सङ्घ शाखा पोल्यान्डलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई विभिन्न ढङ्गबाट सहयोग पुर्याउनु हुने सहयोगी महानुभावहरू, त्यसै गरी भोलिन्टियर साथीहरू, हामी केही समय पछाडि यो सांस्कृतिक साँझ हो र नेपालको बहुचर्चित कलाकार शान्ति श्री परियार हाम्रो माझमा आइसक्नु भएको छ। आदरणीय कलाकारज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र जनसम्पर्क समितिको तर्फबाट हार्दिक स्वागत तथा सम्मान छ। त्यसै गरी स्थानीय थुप्रै कलाकारहरूको बेजोड प्रस्तुति रहने यस कार्यक्रममा हामी साँझको अन्तिम समयसम्म रहनेछौँ र यो कार्यक्रम नेपाल मगर सङ्घ आयोजक हो र यो कार्यक्रम यस हलमा उपस्थित हुने र विभिन्न सामाजिक सङ्घ संस्था सबैको सामूहिक कार्यक्रम हो। त्यस कारणले गर्दा यो कार्यक्रमलाई अन्तिमसम्म सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न गर्ने यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ। र हामी अहिले यो सांस्कृतिक साँझ भएको कारणले गर्दा साथीहरू मजाले नाच्न गाउन रमाउन सक्नुहुन्छ र यो कार्यक्रमलाई उत्तिकै सभ्य पनि बनाउने तपाईँ हाम्रो जिम्मेवारी छ। र यो कार्यक्रममा पुनः हरितालिका तिजको 82को सम्पूर्णमा शुभकामना व्यक्त गर्दै नेपाल मगर सङ्घ शाखा पोल्यान्डलाई विशेष आभार तथा धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र सबैलाई झोर्ले सम्मान। ओके, नमस्कार सबैलाई। यस सभाका सभापतिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सङ्घ संस्थाका अध्यक्षहरू, सदस्यहरू, एनआरएनए पोल्यान्डका अध्यक्ष श्री रिता नेउपानेज्यू र सम्पूर्ण एनआरएनएका पदाधिकारीहरू, हालका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सबै साथीभाइहरूलाई, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीभाइ दिदीबहिनीहरूलाई म यहाँबाट स्वागत गर्दछु। सर्वप्रथम त नेपाल मगर सङ्घ पोल्यान्ड शाखाले आयोजना गरेको यस सांस्कृतिक कार्यक्रम साँझको लागि पाल्नुभएको प्रमुख अतिथि शान्ति श्री परियारज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु, स्वागत गर्दछु। नेपाली वाणिज्य दूत अवैतनिक वाणिज्य दूतावासको हैसियतले र नेपाल सरकारको हैसियतले तर्फबाट पनि म उहाँलाई स्वागत गर्छु। र हामीहरूले पोल्यान्डमा एउटा संस्था पाएका छौँ, जो संस्थाले हाम्रो पोल्यान्डका सम्पूर्ण संस्थाहरूको एउटा परिवारलाई मान्यता दिएको छ, एउटा परिवारको सदस्य बढेको छ। मलाई आशा छ कि नेपाल मगर सङ्घ पोल्यान्ड शाखाले हाम्रा सामाजिक सवालहरूलाई अगाडि बढाउनेछ, सामाजिक सवालहरूलाई अगाडि बढाएर त्यसको समाधानतर्फ जानेछ। कार्यक्रम सञ्चालकज्यू, यो अवसरमा मैले केही समस्याहरू, केही इस्युहरूको बारेमा पनि बोल्नुपर्ने जरुरत देखेको छु। एउटा त हाम्रो नेपाली कल्चरमा, नेपालमा चाहिँ डाइभर्सिटी, यो बहुजातीय, बहु धर्म र बहु संस्कृति भएको देश हो। हामी त्यसबारे हामी गौरव गर्छौँ। यसको सम्वर्धन गर्ने, यसलाई पालना गर्ने र यसलाई विदेशमा देखाउने हामी विदेशमा बसेका सम्पूर्ण नेपालीहरूको उत्तरदायित्व हो। त्यसकारणले नेपाल मगर सङ्घ पोल्यान्ड शाखाले पोल्यान्डमा आफ्नो संस्कृति, कला र परम्परालाई संरक्षण गर्छ भन्नेमा म विश्वस्त छु। विभिन्न सङ्घ संस्थाबाट एउटा साझेदारी समस्याहरू, साझेदारी एउटा इस्युहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि नेपाली समुदाय, नेपाली कम्युनिटीले भोलि पोल्यान्डवासी सम्पूर्ण नेपालीहरूले एउटा सहयोग चाहोस्, सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति छैन। यसको लागि सबै सङ्घ संस्थाहरूको हातेमालोको जरुरत पर्दछ। त्योभन्दा बाहेक हामीसँग कति नेपालीहरू जेलमा पर्नुभएको छ, कति नेपालीहरूलाई कानुनी समस्या छ, कति नेपालीहरूलाई आर्थिक समस्या छ, कति नेपालीहरूलाई स्वास्थ्यको समस्या छ। हामीहरूमाथि यस्ता चुनौतीहरू आएको छ। यो नेपाल मगर सङ्घ पोल्यान्ड शाखाले पनि त्यस्ता समस्याहरूको समाधानको लागि हातेमालो गर्छ भन्ने मलाई विश्वास लागेको छ। त्यो मात्र नभइकन हामीहरू पोल्यान्डमा बसेका नेपालीहरूलाई र ती नेपाली र पोलिसहरूको चाहिँ एउटा कमन बच्चाहरू छन्, त्यो बच्चाहरूको इस्युलाई पनि हामीले सम्बोधन गर्नुपर्ने भएको छ। कतिपय बच्चाहरू एडाप्टेसन गर्न नसकेका छन्, कतिपय बच्चाहरू भर्ना हुन नसकेका छन्। यी समस्याहरू एउटा व्यक्तिले समाधान गर्न सक्दैन। समुदायले यसमा प्रत्येकले आफ्नो साइडबाट सहयोग गर्नुपर्नेछ। त्यसकारण पनि म यसै मञ्चबाट आह्वान गर्न चाहन्छु कि सबै आउनुहोस्, छलफल गरौँ, एउटा निष्कर्ष निस्किन्छ, एउटा अभियान चलाउँ, त्यो अभियानलाई हामीले सफल पारौँ, हामीले सुखी समुदाय पोल्यान्डमा बनाउन सक्छौँ भन्ने म विश्वास राख्दछु। यो मात्र नभइकन हामी पोल्यान्डमा धन्यवाद।
कटवालज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आठौँ राष्ट्रिय महाधिवेशनमा निर्वाचित महिला नेतृत्व आदरणीय व्यक्तित्व